सनराइज टेलिभिजन हेरेर बस्नुहुने समादरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म प्रेम विवश चन्द। सर्वप्रथम त नववर्ष 2082 सालको पुनित अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ टेलिभिजनको तर्फबाट। अब धनगढी दौडिन्छ। हरेक वर्ष झैँ 11औं संस्करणको रूपमा हाफ म्याराथन अब धनगढी दौडिन्छ मूल नाराका साथ यस वर्ष पनि आयोजना भएको छ। यत्र तत्र सर्वत्र हरेक ठाउँमा आज अब धनगढी दौडिन्छ नारा सुसज्जित छ। अब धनगढी दौडिन्छ नारा सुनिराखेका छौँ। धनगढी जेसिसको आयोजनामा हरेक वर्ष आयोजना गरिने धनगढी हाफ म्याराथनलाई यस वर्ष पनि 11औं संस्करणको रूपमा यत्र तत्र सर्वत्र निकै चर्चा बटुलिराखेको छ। त्यसका लागि आज म यहाँहरूको बीचमा धनगढी जेसिसका अध्यक्ष लोकराज भट्ट, त्यसैगरी यस कार्यक्रमका संयोजक दीपक गौतमज्यूसँगको छोटो संवाद तपाईहरूको बीचमा ल्याएको छु। कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। अध्यक्षज्यू र कार्यक्रम संयोजकज्यूलाई नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। अब धनगढी दौडिन्छ यो साध्यै सुन्दर नारा र आज 11औं संस्करणमा आइपुग्दा म सर्वप्रथम अध्यक्षज्यूसँग जान चाहन्छु। यो कार्यक्रम कहिलेदेखि शुभारम्भ भयो, कसरी शुभारम्भ भयो, थोरै यसको विषयमा म अध्यक्षज्यूलाई पहिलो सवाल।
धन्यवाद प्रश्नको लागि। जेसिस भन्ने बित्तिकै 18 वर्षदेखि 40 वर्षका सक्रिय युवाको एउटा जमट समूह हो, जुन समूह हाम्रो देशभरि झन्डै झन्डै 184वटा शाखाहरू छ। त्यो 184वटा शाखामध्ये धनगढी जेसिस एउटा शाखा हो। सन् 1982मा धनगढी जेसिस स्थापना भएको हो र त्यो गर्ने क्रममा 2014मा धनगढी जेसिसले म्याराथनलाई सुरुवात गर्दै आएको हो। त्यति बेलाका तत्कालीन अध्यक्ष जेसी दलबहादुर ओलीजी हुनुहुन्थ्यो र त्यति बेलाका कार्यक्रम संयोजक जसले चाहिँ यो कार्यक्रमको सुरुवात गर्नुभएको थियो उहाँ चाहिँ जेसी प्रकाश चन्द हुनुहुन्थ्यो। त्यो बेला हामीले एउटा सानो कार्यक्रम, धेरै ठुलो नभएर एकदमै एउटा सानो कार्यक्रमका रूपमा यसलाई अगाडि बढाएका थियौँ र आजको दिनसम्म ल्याउँदै गर्दा यो कार्यक्रम एउटा चाड जस्तो, सुदूरपश्चिमकै एउटा चाड जस्तो यो धनगढी जेसिस भनेर जुन हामीले नाम दिएका छौँ यसलाई हामीले अब धनगढी दौडिन्छ भन्ने किन नाम दिएका छौँ भने यो हाम्रो जेसिसको मात्रै कार्यक्रम होइन, यो सम्पूर्ण जेसिस धनगढीवासीको कार्यक्रम हो भनेर यसलाई अगाडि सारेको हो।
अब यो खास गरेर अब धनगढी दौडिन्छ यो हाफ म्याराथनको उद्देश्य के रहेको छ?
यसको उद्देश्य भन्नुपर्दा वर्षको पहिलो दिन हामी भन्छौँ बिहान उठ्दाखेरि बिहानको सुरुवातले पुरा दिन झल्किन्छ भने जस्तै वर्षको पहिलो दिन यदि हामीले एक स्टेप अगाडि बढायौँ भने वर्षभरि हामी सायद अगाडि बढ्छौँ भन्ने एउटा मूल नारा अब धनगढी दौडिन्छ भन्नुको अर्थात् हामी जुन जुन कार्यमा लागेका छौँ, हाम्रा जुन जुन कामहरूमा लागेका छौँ, हामी एक एक स्टेप गर्दै अगाडि बढ्छौँ भन्ने एउटा सन्देशमूलक कार्यक्रम भावनाले त्यसैले हामीले नाम राखेका छौँ अब धनगढी दौडिन्छ।
खास गरेर अब यो नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते विषुको अवसरमा गरिने हुनाले हाम्रा सबै कर्महरू एकदम चुस्त दुरुस्त स्पिडमा ल्याउनका लागि अब धनगढी दौडिन्छ। कतिको व्यस्तता छ अहिले यो कार्यक्रमको आयोजनाको दौरानमा, तयारीको दौरानमा कति व्यस्त हुनुहुन्छ अहिले?
अहिले एकदमै व्यस्त छौँ। अब हजुरको झन्डै झन्डै 80-90% काम चाहिँ हाम्रो सकिसकेको अवस्था छ।
हजुर
त्यही पनि यो वर्ष चाहिँ हामीले योभन्दा अगाडिका वर्षहरू चाहिँ अहिलेसम्म टी सर्ट वितरण गरिसकेको अवस्था थियो। यो वर्ष चाहिँ अलिकता हामीले कार्यक्रममा टी सर्टको लागि चाहिँ अलिकता ढिलो भएको हामीलाई पनि फिल भएको छ र भोलिदेखि चाहिँ हाम्रो टी सर्टहरू बजारदेखि लिएर विभिन्न स्टलहरू हामीले राखेका छौँ, ती स्टलहरूमा चाहिँ प्राप्त हुन्छन्।
हजुर
र व्यस्तताका कुरा गर्दा जस्तो सजिलो हामीले सोध्छौँ त्यति सजिलो म्याराथन छैन। बाहिर देखिँदाखेरि चाहिँ भन्छन् बाहिरबाट मान्छे आएर दौडाउने काम त हो भन्ने यी विविध कुराहरू मैले सुन्दै आएको छु। र अहिले हजुरहरूलाई एउटा जानकारी के गराउँछु भने एथलेटिक्स सङ्घले हामीलाई चाहिँ आधिकारिक यो म्याराथन चाहिँ आधिकारिक हो भनेर सर्टिफाई गरेको अवस्था हो। यो भन्नुको अर्थात् के हो भने जति पनि धावकहरू यहाँ दौडिनुहुन्छ उहाँहरूले एउटा जुन हामीले धनगढी जेसिसले सर्टिफिकेट दिन्छौँ त्यो सर्टिफिकेट भनेको चाहिँ अथोराइज सर्टिफिकेट हुन्छ।
हजुर, हो,
त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकता व्यस्तता पनि छ, कामको चाप पनि छ र यसलाई तीव्र गतिले हामी अगाडि बढाउँदैछौँ।
एकदम केही नयाँ कुरा हुँदैछन्। हजुरले प्रसङ्ग ल्याए जस्तै यो वर्ष 11औं संस्करणमा आइरहँदा के के कुराहरू परिवर्तन भएको छ या धनगढी दौडिन्छ 11औं संस्करणका आकर्षणहरू के के छन्?
वास्तवमा भन्नै पर्दा हिजोका दिनमा हामीले वर्ष 2014मा सुरुवात गर्दा सुरुवातमा एउटा गेम मात्रै हाफ म्याराथन भनेर राखेका थियौँ। त्यसको प्रथम प्राइज चाहिँ जम्मा 15,000 रुपियाँ थियो र त्यस पछाडिका कोअपरेटिभ, महिला, यो डिसेबल भएका मानिसहरूको सहभागी थिएन।
हजुर
आजको दिनसम्म हामीले फर्स्ट प्राइज नै 75,000 रुपियाँ राख्न सफल भएका छौँ। यसै गरी विभिन्न क्षेत्रहरू, कर्पोरेट क्षेत्र, महिला क्षेत्र, हामीले विभिन्न क्षेत्रहरूमा चाहिँ अगाडि बढाउन सकेका छौँ। हिजोको दिनमा सङ्ख्याको हिसाबले 100, 200 र हामी लोकल धनगढीमा मात्रै यसको अलिअलि कुरा हुन्थ्यो र आज नेसनल वाइज चाहिँ यसको कुरा भइरहेको छ। र यसै गरी अब यसको नेसनलसम्म त हामीले पुगायौँ।
हजुर
यो वर्ष हामीले इन्टरनेसनल हिसाबले भारतसँग पनि एउटा समन्वय गरेर यो हामी सीमाका नजिक भएका कारणले पनि साइडमा हाम्रो एसएसबी र कोतवाली छ, उहाँहरूलाई हामीले धनगढी जेसिसले एउटा लेटर दिएको छौँ। त्यो लेटरलाई चाहिँ न्यू दिल्लीसम्म पुगाएर यदि मिल्छ भने इन्डियाका धावकहरूलाई पनि यसमा समावेश गराउने योपालि एउटा नयाँ हामीले जमर्को गरेका छौँ। र यसै गरी हरेक वर्ष हामीले 10 वर्षसम्म करिब रङ्गशालामा हामीले चाहिँ दौड प्रतियोगिताको सुरुवात गरेका थियौँ र यो वर्ष चाहिँ धनगढीको मेन मुटु चौराहाबाट यसको सुरुवात हुने कुराहरू पनि यही नयाँ कुरा भएको जानकारी गराउँदछु।
हजुर। खास गरेर अब यो वर्ष हामी धनगढीमा भारतबाट भारतवासी दाजुभाइहरूको पनि उपस्थिति हुन्छ हाफ म्याराथनमा र खास गरेर हजुरले भने जस्तै स्थान परिवर्तन भएको छ र धनगढीको चौराहाबाट स्थान तय गरिएको छ। म थोरै कार्यक्रम संयोजकज्यूतर्फ गएँ, धेरै जानकारीहरू कार्यक्रम स्थानको बारेमा भयो। अब यो खास गरेर दौड हाम्रो 11औं संस्करणमा आएको छ। त्योभन्दा हिजोका वर्षहरूभन्दा यो संस्करणमा विभिन्न विधाहरू छन् नि हजुरको, त्यो विधाहरूमा परिवर्तन भएको छ, कुन कुन विधाहरू छन् यसको बारेमा जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। हामी कहाँ अहिले चारवटा विधाहरू गराएको छौँ।
हजुर
एउटा विधा हजुरको यो 21.1 किलोमिटर दौड्नुहुन्छ, त्यो एउटा त्यो विधा भयो।
हजुर
एउटा कर्पोरेट अन्तर्गत एउटा 5 किलोमिटरको सबै सामेल हुने एउटा त्यो प्रतियोगिता छ।
हजुर
त्यसै गरी महिला पनि छ, एउटा महिला प्रतियोगिता जो 5 किलोमिटर नै दौड्ने एउटा त्यो प्रतियोगिता भयो।
हजुर।
त्यसै गरी एउटा ट्राइसाइकल जो फिजिकल्ली अलिक डिसेबल हुनुहुन्छ उहाँहरूलाई पनि सामेल गराउँ भनेर ट्राइसाइकलमा प्रतियोगिता त्यो छ। तर ट्राइसाइकलमा चाहिँ हामीले जो जो सामेल हुनुहुन्छ उहाँहरूलाई चाहिँ ससम्मान राख्ने गर्ने गरेका छौँ।
जस्तो 21.1 किलोमिटर होइन, त्यो कहाँदेखि कहाँसम्म छ, यसको क्षेत्र, लोकेसन?
योभन्दा विगतको वर्षमा भन्नुपर्दा कपडा हलबाट दौडाउँथ्यौँ।
हजुर
कपडा हलबाट के अरे हाम्रो गेटा आँखा अस्पताल हुँदै अनि फेरि कपडा हलमा इन्ड हुन्थ्यो। तर यसपालि चाहिँ चेन्ज भएको छ।
हजुर
यसपालि हामीले चेन्ज के गर्यौँ भने चौराहाबाट स्टार्ट गरेर हाम्रो गेटा आँखा अस्पताल जाने बाटो छ जुन मोड छ, के अरे मनेरा पुल पनि भन्छ, मनेरा पुल ननागेर ओरैबाट मोडेर अनि यसको मोडेर मिलन चोकको मोडबाट फेरि घुमाएर चौरामा इन्ड गर्ने प्लान छ।
हजुर। अब यो
अनि 5 किलोमिटरको जुन छ, 5 किलोमिटरको भरि हाम्रो बोराडाँडी चोक छ, बोराडाँडीबाट चोकबाट घुमेर सिधै चौरामा इन्ड हुन्छ।
हजुर 5 किलोमिटरको र त्यो हजुरले अन्तिम भनेको साइकल
हजुर, ट्राइसाइकल चाहिँ हाम्रो ससम्मान सामेल हुने जति हुनुहुन्छ उहाँहरूलाई सम्मानका साथ स्थलगत सम्मान।
सबैलाई सम्मान हुन्छ, स्थलगत सम्मान हुन्छ, उहाँहरू बिदा हुनुहुन्छ त्यसपछि।
हजुर,
हस्, अब फेरि अध्यक्षज्यूसँग जान चाहन्छु। यो एउटा ऐतिहासिक कार्यक्रम पनि बनेको छ। 11 वर्षसम्म लगातार धनगढी जेसिसले यो कार्यक्रम गर्दैछ र मलाई लाग्छ यसको विषयमा जानकार नभएको आज देशवासी कोही पनि हुनुहुन्न। यो देशभरिको एउटा चर्चाको कार्यक्रम, एउटा ऐतिहासिक कार्यक्रम बनेको छ। यसले अब यो सुरक्षाको दृष्टिकोणले पनि अलिकति चुनौती छ। सुरक्षाका लागि के कस्ता सावधानीहरू अर्थात् चाहिँ हजुरको प्रयासहरू के कस्तो छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो।
विभिन्न धावकहरू जति बेला मैदानमा उत्रिनुहुन्छ ती धावकहरूलाई त्यो 21.1 किलोमिटर कसरी पार गर्ने भन्ने मात्रै हुन्छ।
हजुर। हजुर।
उहाँहरूको जुन स्पिडको रेसियो उहाँहरूले दौड्दै हुनुहुन्छ त्यति बेला चाहिँ विभिन्न खालका घटनाहरू पनि घट्न सक्छन्।
गर्छ।
हिजोका दिनहरूमा हामीले म्याराथनमा, पोखरामा म्याराथन भएको बेला मलाई जहाँसम्म याद छ दुईजना व्यक्तिलाई चाहिँ हार्ट एट्याकै आएर ज्यान गएको अवस्था पनि छ। अब एउटा हिसाबले हामीले हेल्थ सेक्टरमा हेर्नुपर्ने छ र अर्को हिसाबले चाहिँ हामीले जुन सुरक्षाको यो यातायात व्यवस्थापन छ, दुईवटा खालको यसमा चाहिँ सुरक्षा देख्छु म।
हजुर।
अब यातायातको हिसाबले चाहिँ हामीले ट्राफिक कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय उहाँहरू सबैसँग समन्वय गरेर त्यो दिनको लागि चाहिँ लगभग 6 बजेदेखि 10 बजेसम्म वान वे बाटो मात्रै खुलाउने अनि त्यो हिसाबले चाहिँ सुरक्षा गर्ने, एउटा वान वे खुलाइदिने अनि फर्किँदाखेरि अर्को वान वे खुलाइदिने, एउटा त्यो सुरक्षाको लागि हामीले गरेका छौँ।
हजुर।
र यसै गरी जुन हेल्थको सुरक्षाको जति बेला दौडको बेला केही भएको कारणले त्यसका लागि चाहिँ हामीले चाहिँ रेड क्रससँग समन्वय गरेका छौँ। हाम्रो एउटा दुईवटा तिनवटा एम्बुलेन्स जति स्ट्यान्ड बाई हुन्छ अनि फर्स्ट एड किटहरूदेखि लिएर सबै कुराहरू हाम्रो स्ट्यान्ड बाई हुन्छ।
हजुर। अनि सुरक्षा सँगसँगै दर्शकको पनि सहभागिता हुन्छ होइन? दर्शकको सहभागिताका लागि अब धनगढी जेसिसले या यहाँहरूले कस्तो किसिमको भनौँ न प्रचार प्रसार या उहाँहरूको आगमनका लागि कस्तो किसिमको प्रयासहरू थालनी गर्नुभएको छ दर्शकहरूका लागि?
दर्शकहरूको लागि अब धनगढीको मुटु मेन चौराहामा भएका कारणले यदि हामी कुनै सभा हलमा गर्न लागेको भए हामीले आउटर कभर गरेर केही व्यवस्था गर्न सक्थ्यौँ।
हजुर।
अब यो बिच रोडमा हामीले स्टेज राखेर गर्नुपर्ने हुन्छ। सुरक्षाका दृष्टिकोणले सुरक्षा दिने कर्मीहरू सबैजना त्यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले सुरक्षा दिनुहुन्छ।
हजुर।
तर अब उहाँहरूलाई चाहिँ स्टेज हाम्रो छुट्टै भएको कारणले गर्दाखेरि जनमानसमा जुन मेन चौराहा हुन्छ सम्पूर्णलाई चौराहामा चाहिँ उभाएर यो वैशाख 1 गतेको दिनमा सबैलाई चाहिँ एक आग्रह पनि गर्छु र एकजुट भएर यो धनगढी जेसिसको मात्रै कार्यक्रम होइन, सम्पूर्ण धनगढीवासीको कार्यक्रम भएको कारणले तपाईँहरू सम्पूर्णले एकजुट भएर आइदिनु होला भन्ने चाहन्छु।
हजुर। आउनका लागि आग्रह। अब यो खास गरेर हाम्रो स्थानीय स्तरबाट हुने कार्यक्रम, यसले एउटा नेसनल एउटा इस्यु पनि हो, यो नेसनल रूपमा पनि यसलाई लिएको छ। हाम्रो यो क्षेत्रको लागि पर्यटन प्रवर्धन यावत विषयमा यसले आफ्नो भनौँ न भूमिका खेल्छ। हामी कसरी बुझ्न सक्छौँ यसले पर्यटन प्रवर्धन हुन्छ, यसले यहाँको विकास हुन्छ, यहाँको समृद्धि हुन्छ, युवाहरूमा केही न केही नयाँ जोस जागर आउँछ भन्नका लागि हामी के भन्न सक्छौँ?
अब म्याराथन पहिलो कुरा चाहिँ खेलकुद भन्ने बित्तिकै स्वास्थ्यका लागि खेलकुद जुन हाम्रो एउटा नारा नै छ।
हो।
अब यो वर्ष भनौँ न पर्यटनीयको हिसाबले चाहिँ जस्तै हामीले अहिलेसम्म नेसनल वाइज गइरहेको थियौँ, यो वर्ष हामी इन्टरनेसनल जाने बित्तिकै इन्टरनेसनल मिडियालेदेखि लिएर इन्टरनेसनल आउने मान्छे जो इन्डियाबाट आउने धावकहरू हुन्छन्, उहाँका आफन्तहरू हुन्छन्, उहाँका परिवारहरू हुन्छन्, पर्यटककै हिसाबले केही हदसम्म चाहिँ इन्डियन मान्छेहरूलाई चाहिँ यसले आकर्षण गर्छ।
हजुर। हजुर।
र भोलिको दिनमा यो कार्यक्रममा जस्तै आजको दिनसम्म चाहिँ कुनै एकजना नेपाली दाजुभाइले प्रथम हुनुभएको छ र टेक्निकल्ली भोलिको दिनमा इन्डियन एकजना कोही पनि धावक पहिलो त्यो गर्ने बित्तिकै भोलिको दिनमा यो गेममा जति पनि अहिले यो पहिलो वर्ष छ हामीले इन्टरनेसनली गएको, भोलिको दिनमा त्यस्तै राम्रो अवस्था पर्न जाँदा इन्डियाको मानिसको यहाँ धेरै सहभागी हुनसक्छ।
हजुर।
जति मान्छे यहाँ आउनुहुन्छ ती यहाँ बस्छन्, यहाँ खान्छन्, त्यो भनेको एउटा हाम्रो इन्टरनल पर्यटनसँग जोडिएका कुरा छन्। त्यो कारणले गर्दाखेरि यो वर्ष चाहिँ अलिकता इन्डियन साथीभाइहरूको अलिकता बढी फ्लो हुन्छ भन्ने मैले देखेको छु।
म थोरै हाम्रो संयोजकज्यूसँग गएँ। अब धेरैजसो टेलिभिजन हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि हामी कति बजे उहाँहरूलाई आमन्त्रण गर्छौँ, कति बजेबाट हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्, यसको विषयमा जानकारी दिनुहोस्।
हाम्रो कार्यक्रमको सेड्युल भन्नुपर्दा बिहान 6 बजे हाम्रो कार्यक्रम स्टार्ट हुन्छ बिहान, किनकि अब ढिलो गरियो भनेपछि गर्मी पनि छ, यो वैशाखको 1 गते हो, वैशाख महिना पनि हो, गर्मी हुने महिना नै हो।
हजुर। हजुर।
बिहान फर्स्ट आवरमा 6 बजेतिर हामीले दौडाउन सुरु गऱ्यौँ भने लगभग लगभग 2 घन्टामा हामी 2 देखि 3 घन्टा म्याक्सिमममा हामीले कार्यक्रम समापन गर्न सक्छौँ। त्यसले गर्दाखेरि 6 देखि 7, 8, 9 बजीसम्ममा हामीले सम्ममा के अरे मौसमको हिसाबले पनि धेरै गाह्रो नहुने र 1 गतेको दिन भएको हुनाले सबै स्वाभाविक हुनुहुन्छ, बिदाको दिन भएर पनि त्यो आशाले सबैलाई आमन्त्रण गर्दछु यो कार्यक्रममा आउनुको लागि।
सबै धनगढीवासी, सबै सुदूरपश्चिमवासीलाई 6 बजे चौरामा आउनका लागि अनुरोध गर्नुहुन्छ हैन। म फेरि अध्यक्षज्यूसँग गएँ लगातार। अब जुन किसिमले यो एकदमै बृहत रूपमा यो कार्यक्रम 1 गते हुँदैछ, यसका लागि अब विभिन्न सञ्चार माध्यमहरू, यहाँका मिडियाकर्मी साथीहरूले पनि त्यसको फलोअप गर्नुहुन्छ होला हैन, कैद गर्नुहुन्छ होला। उहाँहरूको सुरक्षा र उहाँहरूले के के गर्नु पाउने भन्ने त्यस्तो क्राइटेरिया केही छ सम्प्रेषणका लागि? जस्तो हाम्रो जति पनि म्याराथन हुन्छ जहाँसम्म त्यसको भिडियो सम्प्रेषण गर्ने, भिडियोहरू कैद गर्ने त्यो के व्यवस्था छ या त्यो के के गर्नु पाउनुहुन्छ उहाँहरूले, मिडियाकर्मी साथीहरूले?
मिडियाको हकमा नेपाल जेसिस, हाम्रो जस्तै धनगढी जेसिस भनेको एउटा शाखा हो, नेपाल जेसिस भनेको एउटा 184वटा शाखाहरूको चाहिँ हेड अफिस भनौँ न।
हजुर, हेड अफिस।
त्यो कारणले नेपाल जेसिसले अहिले एबी न्युजसँग टाइअप गरेर एबी न्युज
हजुर
अन्नपूर्ण पोस्टसँग टाइअप गर्नुभएको छ र विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो लाइभ प्रसारण हुने भन्ने कुराहरू पनि आएका छन्।
हजुर
र मिडियाकर्मी साथीहरूले उहाँहरूले यो प्रोग्रामलाई लाइभ पनि गर्न सक्नुहुन्छ, आफूले चाहे अनुसार बाइट पनि लिन सक्नुहुन्छ र प्रथम, द्वितीय र तृतीय भएका साथीभाइहरूलाई आफ्नो प्रोग्राममा बोलाएर इन्टरभ्यू पनि लिन सक्नुहुन्छ।
हजुर। अनि यो अब दौड मात्र होइन, यो एउटा धनगढीको नमुना म्याराथन, यसमा एकदम जनमानसको चाप अत्यन्तै अत्यन्तै धेरै हुन्छ। हजुरहरूले यहाँको वातावरणलाई स्वच्छ राख्नका लागि, यहाँको वातावरणलाई मर्यादित बनाउनका लागि के कस्ता प्रयासहरू थाल्नु भएको छ? अर्थात् वातावरण संरक्षणका लागि धनगढी जेसिसले के गर्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने हामी अहिले पनि देख्न सक्छौँ देशको राजधानी काठमाडौँमा भएको जुन तरिकाको पोल्युसन छ, अब भन्न सकिँदैन यस्तो हाम्रो धनगढीमा पनि नहुन सक्ने भन्न सकिँदैन।
हजुर
हामीले यसका लागि चाहिँ हामीले कार्यक्रम गर्ने स्थलदेखि लिएर नगरपालिकासम्म हामीले समन्वय गरेका छौँ।
हजुर
भोलिका दिनमा जति पनि वेस्टेजदेखि लिएर जति पनि फोहोरहरू त्यहाँबाट आउँछन् त्यसलाई व्यवस्थापन गर्नलाई हामीले नगरपालिकासँग समन्वय गरेका छौँ। उहाँहरूले चाहिँ हामीलाई वेस्टेज फाल्नलाई चाहिँ विभिन्न किसिमका ठुला ठुला डस्टबिनहरू चाहिँ उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ।
हजुर
वातावरणको हकमा अब हाम्रो जसरी अरू कुराको रेस होइन, हाम्रो धावकहरूको रेस हो, त्यो कारणले गर्दाखेरि धेरै वातावरण प्रदूषण चाहिँ हुँदैन यसले।
हजुर हजुर।
तर जति पनि वातावरण धनगढी जेसिसको त्यो हाफ म्याराथनमा वातावरण प्रदूषण हुन्छ, त्यो प्रदूषणलाई चाहिँ हामीले म्यानेज गर्नलाई धनगढी उपमहानगरपालिकासँग समन्वय गरेका छौँ।
अब हामी लगभग अन्त्यमा छौँ। अध्यक्षज्यूले यस वर्ष 11औं संस्करणमा केही विशेष आकर्षणको रूपमा पनि अब भारतीय मुलुकका नागरिकहरूको आगमन हुने लगायत केही विशेषताहरू पनि छ र अझै अब यो कार्यक्रममा कतिको सहभागिता हुन सक्छ, गत वर्षहरूभन्दा अझै सहभागिता बढ्छ कि अझै धेरै बढ्छ, कतिको रेसियो बढ्छ लागेको छ?
यो वर्ष जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको सबैभन्दा बढी सहभागिता हुने, मैले त्यही अनुसारले नेपाल आर्मीसँग, नेपाल पुलिससँग, ट्राफिक कार्यालयसँग, विभिन्न बोर्डरमा भएका कोतवाली एसएसबीसँग समन्वय गरेको छु र जुन तरिकाको समन्वय भएको छ त्यसका आधारमा यो वर्ष चाहिँ अलिकता भनौँ करिब करिब 3 देखि 4 हजार धावकहरू धनगढीको त्यो दिन 1 गते चौरामा उपस्थित हुन्छ।
हजुर। अहिलेसम्म अब हजुरले भन्नु त अघि पनि धेरै जानकारी आइसक्यो, कति प्रतिशत कामहरू सकिएको छ हाम्रो आयोजनाका?
झन्डै झन्डै 80 देखि 90% काम सकिसकेको छ। अब यी प्रिन्टिङका कुराहरूदेखि लिएर टी सर्ट वितरणका कुराहरू मात्रै बाँकी छन्।
हजुर।
हाम्रो फर्महरूदेखि लिएर सबै चिजहरू चाहिँ पुग्नुपर्ने स्थानमा पुगिसकेको छ। र 1 गते अब धेरै टी सर्टहरू र फर्महरू त हामीले पहिल्यै बाँड्छौँ र त्यो दिन 1 गते पनि त्यहाँ स्थलमा नै टिकट काटेर टी सर्ट लिएर दौड्न पनि सक्नुहुन्छ।
हजुर। अब यो बिहानी सत्रको जुन उद्घाटन सत्र छ, उद्घाटन सत्रका लागि मुख्य अतिथिको रूपमा को आउने भन्ने कुरा पनि हुन्छ हैन, यसका लागि हजुरहरूको योजना के छ?
अब प्रमुख अतिथिका लागि हामीले समन्वय गर्दैछौँ।
हजुर।
अहिलेसम्म ठिक्क नभइसकेको अवस्था र आज साँझसम्म फोन गर्छु भन्नुभएको छ। अब अहिले नाम लिनुभन्दा पनि फिक्स भइसकेपछि तपाईँहरूलाई चाहिँ 31 गते हाम्रो प्रेस मिट हुन्छ, 31 गते नै हामी जानकारी दिन चाहन्छौँ।
हजुर। हस्, अब समग्रमा हामी यो असाध्यै सुन्दर कार्यक्रमको सफलताको शुभकामना पनि दिन्छौँ र अन्त्यमा अब यो प्रतियोगिताका विशेषता सँगसँगै खास गरेर पुरस्कार राशिहरू पनि छ, यसको विषयमा थोरै जानकारी राख्छौँ अनि बिदा लिन्छौँ। खास गरेर पुरस्कारहरू के कति छ, कति कति पुरस्कारहरू पाउनेछ यो धावकहरूले प्रतियोगिताबाट?
पुरस्कारका लागि प्रथम पुरस्कार चाहिँ हामीले 75,000 रुपियाँ राखेका छौँ। द्वितीय पुरस्कार चाहिँ 50,000 र तृतीय पुरस्कार चाहिँ 25,000 रुपियाँ।
50,000।
यो चाहिँ 21.1 किलोमिटर हाफ म्याराथनको लागि हो।
हजुर।
यसै गरी कर्पोरेटतिर चाहिँ 7,500 पहिलाका लागि, दोस्राका लागि 5,000 र तेस्राका लागि 2,500। यसै गरी महिलातर्फ पहिलाका लागि 7,500, द्वितीयका लागि 5,000 र तृतीयका लागि 2,500 रुपियाँ।
अब कोही छुट्नु भएको छ या कसैलाई अब आम दर्शकहरूले जसले हेर्नु भएको छ उहाँहरूलाई केही थप जानकारी चाहियो अथवा सहभागिता हुनका लागि कसरी उहाँहरू सहभागिता हुने यो म्याराथनमा?
सर्वप्रथम त यो जान लागेको 2081 साल छ, यसलाई बाई बाई भन्दै हामी 2082 साललाई आगमन गर्दैछौँ।
हजुर हजुर।
यसको शुभारम्भमा हामीले जुन एउटा आँट गरेर यो प्रोग्राम गर्दै आएका छौँ, यो प्रोग्राममा सम्पूर्ण धनगढीवासी, सुदूरपश्चिमवासी, इभन सिङ्गो नेपाल उहाँहरू सम्पूर्णलाई हामी यो कार्यक्रममा स्वागत गर्न तत्पर छौँ। 1 गतेको दिनमा धनगढी चौराबाट हाम्रो जुन यो विरत हामी त यसलाई खेलको रूपमा भन्दा पनि चाडको रूपमा लिएका छौँ।
हो हो हो।
यो चाडमा तपाईँहरू सम्पूर्णको हामीलाई आवश्यक परेको छ, खाँचो छ, यो खाँचो तपाईँहरूले मेटाइदिनुहुन्छ भन्ने पनि विश्वास लिएको छु।
हजुर।
र सम्पूर्णलाई यो 1 गते धनगढी चौराबाट जुन कार्यक्रम हुँदैछ यो कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न तत्पर छौँ, आइदिनु होला। यो धनगढी जेसिसको मात्रै कार्यक्रम होइन, तपाईँहरू सम्पूर्णको कार्यक्रम हो भन्न चाहन्छु। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई हामीलाई यहाँ आएर बोल्ने मौका दिनुभयो, अवसर दिनुभयो, सनराइज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्षको तपाईँहरू सम्पूर्णलाई पनि शुभकामना दिन चाहन्छु। हस्त नमस्ते।
म थोरै अन्त्यमा कार्यक्रम संयोजकज्यूसँग गएँ, अध्यक्षज्यूको शब्दहरू विराम भइसकेको छ। अब यो म्याराथनलाई विभिन्न सङ्घ संस्थानबाट सहयोग प्रदान भएको छ होइन, कसरी सहयोगहरू प्रदान भएको छ, कुन कुन संस्थानले विशेष भूमिका खेल्नु भएको छ?
हजुर, यसमा मुख्य हाम्रो स्पोन्सर टाइटल जुन मुख्य प्रायोजक हुनुहुन्छ, यसमा चैतन्य पाठशालाले हाम्रो मुख्य प्रायोजक तथा टाइटल स्पोन्सर दिनुभएको छ। त्यही भएर हामीले अहिले के राखेका छौँ, चैतन्य धनगढी अब धनगढी दौडिन्छ भनेर राखेको छौँ।
अब धनगढी।
त्यो स्पोन्सर टाइटल उहाँहरूले गरेको हुनाले त्यो गरेको छौँ। त्यसै गरी हामीलाई मुख्य प्रवर्तकको रूपमा हामीले धनगढी जेसिस जुन हाम्रो आफ्नै प्रोजेक्ट हो, धनगढी जेसिस स्कुल जुन एभरेस्ट स्कुल छ, त्यसले हामीलाई मुख्य प्रवर्तकको रूपमा स्पोन्सर दिनुभएको छ। त्यसै गरी हामीलाई एउटा ब्रह्मशक्ति आयुर्वेद भन्ने छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ। अनि हाम्रो निसर्ग हस्पिटलले सहयोग गर्नुभएको छ। त्यसपछि नगरपालिकाले सहयोग गर्नुभएको छ। अनि प्रदेश खेलकुद परिषदले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो एसपिए कलेजले सहयोग गर्नुभएको छ।
हस्, अब अन्त्यमा हजुरले अब यत्रो यो कार्यक्रमको संयोजक भइरहँदा विभिन्न कर्महरू विभिन्न आयोजनाको खण्डमा यहाँले दौडिराख्नु भएको छ, मैले यो इन्फर्मेसनको लागि केही कुराहरू चुकाएँ या हजुरले केही भन्नुपर्ने छ भने अन्त्यमा?
त्यस्तो छैन, सबै साथीहरू सबै धनगढीवासीहरू वैशाख 1 गते हाम्रो कार्यक्रममा, यो हाम्रो मात्रै होइन, धनगढी जेसिसको मात्रै कार्यक्रम होइन, हजुरहरूको आफ्नै कार्यक्रम हो, धनगढीवासीको कार्यक्रम हो। त्यही भएर यो कार्यक्रममा आइदिनुहुन्छ, सहभागी भइदिनुहुन्छ भन्नेमा म आशावादी छु।
हस्, दर्शक महानुभावहरू, अब धनगढी दौडिन्छ यो सन्दर्भमा तपाईँहरूले संवाद हेर्नुभयो, सबै सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र नयाँ वर्ष 2082 को आरम्भ सँगसँगै हामी सबै सुदूरपश्चिमवासी जति पनि यो सनराइज टेलिभिजन हेरेर बस्नु भएको छ सबैलाई धनगढी जेसिसको तर्फबाट र हाम्रो तर्फबाट पनि धनगढी चौराहामा विश्व पर्व वैशाख 1 गतेको दिन आगमनका लागि सबैमा अनुरोध गर्दै विशेष त म यो संवादका लागि धनगढी जेसिसका अध्यक्ष लोकराज भट्टज्यू, त्यसै गरी यो मूल कार्यक्रम संयोजन गरिराख्नुभएका संयोजक दीपक गौतमज्यूलाई धेरै धेरै धन्यवाद भन्दै सबैलाई वैशाख 1 गते आगमनका लागि अनुरोध गर्दै यो समयबाट बिदा हुन्छु। नमस्कार।